हामी जब बुद्ध शब्द सुन्छौं, दिमागमा प्राय एउटै तस्बिर आउँछ, हैन त? तर के बुद्धत्व अर्थात् ज्ञानको त्यो सबैभन्दा माथिल्लो अवस्थामा पुग्न एउटा मात्रै बाटो छ त? बौद्ध दर्शनअनुसार छैन। वास्तवमा त्यहाँसम्म पुग्ने कम्तीमा पनि तीनवटा फरक फरक मार्गहरू छन्। ल आउनुहोस्, आज यिनै तीनवटा बाटोबारे अलिक गहिरिएर कुरा गरौँ।
त्यसो भए प्रश्न यही हो, के बुद्ध बन्नका लागि एउटै मात्र बाटो छ? हामीले चिनेको त गौतम बुद्धको मार्ग हो, तर के उहाँको जस्तै बोधि प्राप्त गर्ने अरू पनि तरिकाहरू छन्? हो, यही प्रश्नबाट हाम्रो आजको यात्रा सुरु हुन्छ।
ल, पहिलो मार्गमा जाउँ, सम्यक सम्बुद्ध। यसको अर्थ हो स्वयं र संसार दुवैको लागि ज्ञान।
अब सम्यक सम्बुद्ध भनेको को हो त? उहाँहरू त्यस्ता व्यक्ति हुनुहुन्छ जसले कसैको पनि सहयोग बिना आफ्नै कठोर साधना र प्रयासबाट ज्ञानको शिखर चुम्नुहुन्छ। तर कथा त्यतिमै सकिँदैन। उहाँहरूले पाएको त्यो अनमोल ज्ञान आफूभित्र मात्रै राख्नुहुन्न, बरु करुणाले भरिएर संसारका सबै प्राणीहरूलाई मुक्तिको बाटो देखाउनुहुन्छ। सम्यक सम्बुद्धको सबैभन्दा खास कुरा के हो भने उहाँहरूले कुनै गुरु वा शिक्षक बिना आफ्नै अन्तर्दृष्टिले परम सत्यको खोजी गर्नुहुन्छ। उहाँहरू बाटो देखाउने मात्र होइन, बाटो बनाउने नै हो। अनि त्यो बाटो बनाइसकेपछि उहाँहरूले धर्मको पाङ्ग्रा घुमाएर संसारलाई सिकाउनुहुन्छ। यसको सबैभन्दा राम्रो उदाहरण त गौतम बुद्ध नै हुनुहुन्छ, जसले हामीलाई चार आर्य सत्य र अष्टाङ्गिक मार्ग जस्ता अमूल्य शिक्षा दिनुभयो।
एकदमै सरल भाषामा भन्दा सम्यक सम्बुद्धको भूमिका बाटो पत्ता लगाउने मात्र होइन, त्यो अँध्यारो बाटोमा अरूको लागि बत्ती बालिदिने पनि हो। उहाँहरूले नयाँ मार्ग खोल्नुहुन्छ र सबैलाई त्यसमा हिँड्नका लागि प्रेरित गर्नुहुन्छ।
अब पालो दोस्रो मार्गको, प्रत्येक बुद्ध अर्थात् एकान्तको बोधि।
सम्यक सम्बुद्ध जस्तै प्रत्येक बुद्धले पनि आफ्नै प्रयासले ज्ञानको ज्योति बाल्नुहुन्छ। तर यहाँनिर एउटा ठूलो फरक छ। उहाँहरूले त्यो ज्योति अरूसम्म फैलाउनुहुन्न। उहाँहरूको ज्ञान व्यक्तिगत मुक्तिका लागि हुन्छ, तर उहाँहरूमा संसारलाई धर्म सिकाउने क्षमता वा भनौँ न त्यो इच्छा हुँदैन।
यी दुई मार्गहरू बीचको भिन्नता यहाँनिर एकदमै छर्लङ्ग हुन्छ। सम्यक सम्बुद्ध बाटो खोजेर सिकाउने मार्गदर्शक हुनुहुन्छ भने प्रत्येक बुद्ध बाटो खोजेर त्यसमा एक्लै हिँड्ने यात्री। एउटाको ज्ञान सामूहिक हुन्छ, अर्कोको व्यक्तिगत।
प्रत्येक बुद्धको प्रकृति नै एकदमै स्वतन्त्र खालको हुन्छ। उहाँहरू न त कुनै सङ्घ वा समुदाय बनाउनुहुन्छ, न त कुनै औपचारिक शिक्षा नै दिनुहुन्छ। अनि एउटा रोचक कुरा के छ भने उहाँहरू प्राय यस्तो समयमा देखा पर्नुहुन्छ जति बेला बुद्धको शिक्षा संसारबाट हराइसकेको हुन्छ। मानौँ अन्ध्यारोमा एउटा दियो त बल्यो, तर त्यसले खालि आफ्नो वरिपरि मात्रै उज्यालो दियो।
यसको सार के हो भने प्रत्येक बुद्धले मार्ग त पत्ता लगाउनुहुन्छ, तर त्यो मार्गमा उहाँ एक्लो यात्री हुनुहुन्छ। उहाँको ज्ञान आफ्नो मुक्तिका लागि हो, सामूहिक कल्याणको लागि होइन।
अनि अब तेस्रो र अन्तिम मार्ग, श्रावक बुद्ध अर्थात् गुरुले देखाएको मार्गमा हिँड्नेहरू।
श्रावक बुद्धहरूले चाहिँ आफै नयाँ बाटो बनाउँदैनन्, बरु उहाँहरूले त सम्यक सम्बुद्धले कोरिदिएको नक्सा पछ्याउनुहुन्छ। उहाँहरूले गुरुको शिक्षालाई सुन्नुहुन्छ, त्यसलाई मनन गर्नुहुन्छ र लगनपूर्वक अभ्यास गरेर अरहतको अवस्थामा पुग्नुहुन्छ, जुन आफैमा एक पूर्ण ज्ञानको अवस्था हो।
यो बाटोको प्रक्रिया एकदमै स्पष्ट छ। पहिलो कदम हो कुनै सम्यक सम्बुद्धको शिक्षालाई ध्यान दिएर सुन्नु। दोस्रो कदम हो अभ्यास, मतलब सुनेको कुरालाई आफ्नो जीवनमा उतार्नु। अनि अन्तिम कदम हो प्राप्ति, यही अभ्यासको बलमा मुक्ति र बोधि हासिल गर्नु। यो सुन्नु, गर्नु र पाउनुको यात्रा हो।
यसले के देखाउँछ भने श्रावक बुद्धको काम भनेको कसैले उज्यालो पारिसकेको बाटोमा हिँडेर त्यही गन्तव्यमा पुग्नु हो। उहाँहरू मार्गदर्शकलाई पछ्याएर शिखरमा पुग्नुहुन्छ। ल, अब यी तीनैजना बुद्धलाई एकै ठाउँमा राखेर तुलना गरौँ ताकि सम्झिन सजिलो होस्।
यो तालिकामा हेर्नुहोस् त, कति सफासँग देखिन्छ। सम्यक सम्बुद्ध आफ्नै प्रयास अनि सबैलाई शिक्षा। प्रत्येक बुद्ध आफ्नै प्रयास तर शिक्षा छैन। अनि श्रावक बुद्ध गुरुको शिक्षाबाट ज्ञान। वास्तवमा ज्ञान कहाँबाट आयो र त्यो बाँडियो कि बाँडिएन भन्ने कुराले नै यी तीन मार्गलाई फरक बनाउँदो रहेछ।
यसलाई अझै सजिलो बनाउन यसरी पनि भन्न सकिन्छ। सम्यक सम्बुद्ध भनेको आफै खोजेर सबैलाई सिकाउने, प्रत्येक बुद्ध भनेको आफै खोज्ने तर नफैलाउने, र श्रावक बुद्ध भनेको सुनेर साधना गर्ने।
र अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा निकै गहिरो प्रश्नमा ल्याएर छोडिदिन्छ।
के ज्ञान पाउनु मात्रै काफी छ वा त्यसको वास्तविक मूल्य अरूलाई बाँड्दा मात्र हुन्छ? यी तीन मार्गले हामीलाई ज्ञानको प्रकृति र त्यसको उद्देश्यबारे सोच्न बाध्य बनाउँछन्।